साथीहरु, आजको भिडियोमा हामीहरु अटोक्याडको लेआउटमा कसरी काम गर्ने भन्ने कुरा हेर्नेछौँ। साथै यो भिडियोमा हामी लेआउटबाट कसरी आफ्नो ड्रइङलाई चाहेको स्केलमा प्रिन्ट गर्ने र भ्यूपोर्टको हेल्पले डिफरेन्ट ड्रइङलाई डिफरेन्ट स्केलमा एउटै पेपर साइजमा कसरी राख्न सकिन्छ भन्ने कुरा पनि सिक्नेछौँ। र यदि तपाई सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हेलो र नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ सिभिल सोलुसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरु हेर्न सक्नुहुन्छ मैले आफ्नो पीसीको स्क्रिन सेयर गरिसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ केही ड्रइङहरु पनि बनाएर राखेको छु यसरी। र हामी यी मध्ये कुनै ड्रइङलाई चाहिँ युज गर्नेछौँ, आज पेपरमा सेट गर्नेछौँ पर्टिकुलर स्केलमा, फरक फरक स्केलमा यो प्लानहरूलाई राखेर चाहिँ हामी एउटै पेपर साइजमा चाहिँ प्रिन्ट गर्न कोसिस गर्नेछौँ र त्यो कसरी गर्ने भन्ने कुरा हेर्नेछौँ। र त्यो गर्नको लागि साथीहरु आज चाहिँ हामी लेआउटमा जानेछौँ र लेआउटमा जानको लागि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी मोडल स्पेसमा छौँ र मोडल स्पेसमा चाहिँ यहाँ जे पनि हामी काम गर्छौँ त्यो सबै हामी मोडल स्पेसमा गर्ने गर्छौँ। र लेआउटमा जानको लागि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ लेआउट 1 र लेआउट 2 भनेर दुईटा लेआउट बनेको छ। हामी लेआउट 1 मा जान्छौँ, तपाईहरु कुनै पनि लेआउटमा जान सक्नुहुन्छ, म चाहिँ लेआउट 1 मा जान्छु। र लेआउट 1 मा गइसके साथीहरु हेर्न सक्नुहुन्छ हाम्रो यो लेआउट खुलिसकेको छ र यो एउटा पेपर साइज रहेको छ, एउटा पेपर रहेको छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो यो कुन साइजको पेपर हो भनेर हामीलाई थाहा छैन र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ड्रइङ पनि राम्रोसँग मिलेको छैन, कुन स्केलमा छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। र सो साथीहरु अहिले चाहिँ म एउटा पर्टिकुलर पेपर साइज चाहिँ यसमा कसरी सेट गर्ने भन्ने कुरा हेरौँ र त्यसपछि हामी ड्रइङलाई चाहिँ भ्यूपोर्टको हेल्पले यसमा राख्न सिक्नेछौँ र त्यसलाई स्केलमा पनि राख्नेछौँ। र त्यसको लागि साथीहरु सबभन्दा पहिला चाहिँ म यो जुन अहिले भ्यूपोर्ट बनेको छ हेर्न सक्नुहुन्छ, मैले यसलाई सिलेक्ट गरेँ र तपाईहरुलाई म एकचोटि फेरि देखाउँछु। यो जुन रेक्ट्याङ्गल छ साथीहरु यो हेर्न सक्नुहुन्छ, यो भ्यूपोर्ट बनेको छ। यो भ्यूपोर्ट जुन बनेको छ यसलाई चाहिँ म अहिले डिलिट गरिदिन्छु, किनभने साथीहरु यो अहिले पेपर साइज कुन छ मलाई थाहा छैन, अहिले यो अटोमेटिकल्ली डिफल्टमा यो सेट भएको थियो, त्यसैले म यसलाई चाहिँ रिमुभ गर्छु। रिमुभ गर्नको लागि साथीहरु यसलाई म सिलेक्ट गरेर राइट क्लिक गर्छु र यहाँ हेर्न सक्नुहुन्छ इरेज भन्ने अप्सन छ, यसमा म इरेज गरिदिन्छु र हाम्रो भ्यूपोर्ट पनि इरेज भइसकेको छ र ड्रइङ पनि यहाँबाट हटिसकेको छ। अब चाहिँ साथीहरु सबभन्दा पहिलो हाम्रो काम हुन्छ यसमा चाहिँ पेपर साइज चाहिँ सिलेक्ट गर्ने। त्यसको लागि साथीहरु हामीले पेज सेटअप म्यानेजरमा जानुपर्ने हुन्छ र पेज सेटअप म्यानेजरमा जानको लागि यहाँ हेर्न सक्नुहुन्छ लेआउट 1 मा छ, यो लेआउट 1 मा छौँ हामी र यो लेआउट 1 मा गएर हामी राइट क्लिक गर्छौँ र राइट क्लिक गरिसकेपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ पेज सेटअप म्यानेजर भनेर आएको छ, यसमा म क्लिक गर्छु र यसमा क्लिक गरिसके साथीहरु हेर्न सक्नुहुन्छ हाम्रो एउटा डायलग बक्स खुलेको छ र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ थुप्रै टाइपको पेज सेटअप गरिएको छ। र म तपाईहरुलाई बुझाउनको लागि कसरी पेज सेटअप सुरुबाट गरिन्छ भन्ने कुरा हेर्नेछौँ। र त्यसको लागि साथीहरु यहाँ न्यू लेखेको छ र त्यो न्यूमा चाहिँ म क्लिक गर्छु। र त्योभन्दा अगाडि म तपाईहरुलाई बुझाइदिन चाहन्छु जुन हाम्रो अहिले लेआउट 1 छ साथीहरु, लेआउट 1 को पेपर साइज चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्लट साइज लेखेको छ 8.5 इन्टु 11 इन्चेसको रहेको छ ल्यान्डस्केपमा र यो पेपर साइज चाहिँ यहाँबाट हामी थाहा पाउन सक्छौँ। तर अहिले चाहिँ हामीलाई अर्को पेपर साइज चाहिएको छ, त्यसैले साथीहरु म सुरुदेखि तपाईहरुलाई बुझाउनको लागि यो न्यूमा सिलेक्ट गर्छु र न्यूमा क्लिक गरिसके साथीहरु हेर्न सक्नुहुन्छ यहाँ न्यू पेज सेटअप भनेर आएको छ। अब यहाँ चाहिँ न्यू पेज सेटअपको नेम दिनुपर्ने हुन्छ। नेम चाहिँ साथीहरु म A3 paper दिन्छु र मैले A3 paper दिइसकेँ, म ओके गर्छु। ओके गरिसके साथीहरु हेर्न सक्नुहुन्छ पेज सेटअप भनेर एउटा अर्को डायलग बक्स खुलेको छ लेआउट 1 को लागि र यहाँ चाहिँ हामीले A3 paper name दिएको छौँ पेपर सेटअपको र यहाँ चाहिँ प्रिन्टर अथवा प्लटरको नेम चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। र यदि तपाईसँग फिजिकली रूपमा प्रिन्टर एभाइलेबल छ भने तपाईहरु आफ्नो पर्टिकुलर प्रिन्टरलाई चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ मसँग प्रिन्टर छैन, म चाहिँ यो ड्रइङलाई चाहिँ पिडिएफमा चेन्ज गर्नेछु र पिडिएफमा चेन्ज गर्नको लागि हेर्न सक्नुहुन्छ DWG to PDF भन्ने अप्सन छ, म यसमा सिलेक्ट गर्छु र मैले यो सिलेक्ट गरिसकेको छु। र यो सिलेक्ट गरिसके साथीहरु हेर्न सक्नुहुन्छ अब चाहिँ हामीले पेपर साइज चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। र पेपर साइज सिलेक्ट गर्नको लागि साथीहरु म चाहिँ यहाँ क्लिक गर्छु। यहाँ क्लिक गरिसके साथीहरु यहाँ चाहिँ म A3 paper size चाहिँ सिलेक्ट गर्छु। A3 paper size 420 by 297 mm को र यसमा चाहिँ म क्लिक गरिदिन्छु र क्लिक गरिसके साथीहरु हामीले पेपर साइज पनि सिलेक्ट गरिसकेका छौँ। र अब चाहिँ साथीहरु यहाँ हेर्न सक्नुहुन्छ यहाँ स्केल रहेको छ। यहाँ स्केलमा तलपट्टि हेर्न सक्नुहुन्छ एमएममा रहेको छ। यो एमएमलाई म चाहिँ इन्चेसमा लग्छु, किनभने साथीहरु मेरो ड्रइङ चाहिँ इन्चेसमा रहेको छ। र अहिले चाहिँ म स्केल चाहिँ 1:1 नै राख्छु।
त्यो स्केल चाहिँ हामी पछि सेट गर्नेछौँ। र साथीहरू, मैले अघिल्लो भिडियोमा पनि कसरी आफ्नो ड्रइङलाई चाहिँ पर्टिकुलर स्केलमा चाहिँ प्रिन्ट गर्न सकिन्छ भनेर सिकाइसकेको छु। त्यो भिडियो चाहिँ हाम्रो मोडल स्पेसबाट डाइरेक्टली कसरी हामीले पर्टिकुलर स्केलमा राखेर चाहिँ प्रिन्ट गर्ने भन्ने बारे थियो। यदि तपाईँले हेर्नु भएको छैन भने त्यो भिडियोबाट हेरेर पनि तपाईँ धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। र साथीहरू, अहिले चाहिँ म यो पेज सेटअप चाहिँ लेआउट पेजको चाहिँ गरिरहेको छु। जुन अघिल्लो भिडियो थियो त्यो चाहिँ मोडल स्पेसमा रहेको थियो र यदि तपाईँले त्यो भिडियो अहिलेसम्म हेर्नु भएको छैन भने तपाईँहरू त्यो भिडियो हेर्न सक्नुहुन्छ। र हामीले यो पेज सेटअप म्यानेजरको लागि यति नै मिलाइसके चाहिँ हामी चाहिँ यहाँ ओके गरिदिन्छौँ अहिलेलाई। र ओके गरिसके साथीहरू यहाँ हेर्न सक्नुहुन्छ फेरि पेज सेटअप म्यानेजर भनेर खुलिसकेको छ। म A3 paper भन्ने यहाँ आइरहेको छ यो अप्सन, यो अप्सनलाई सिलेक्ट गरेर म सेट करेन्ट गर्छु। र सेट करेन्ट गर्ने बित्तिकै तपाईँहरू यहाँ पछाडिपट्टि हेर्न सक्नुहुन्छ पेपरको साइज चाहिँ ठुलो भइसकेको छ, A3 paper size चाहिँ आएको छ। र यसको साइज कति रहेको छ भन्ने कुरा पनि तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। प्लट साइजमा रहेको छ, यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ 16.54 इन्टु 11.69 इन्चेस रहेको छ र यसको चाहिँ पेपर साइज त्यति रहेको छ। यति कुरा हामीले थाहा पाइसकेपछि हामी चाहिँ अहिले क्लोज गरिदिन्छौँ अहिले। र मैले यो सेट करेन्ट गरिसकेको छु र म क्लोज गर्छु। र हेर्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ हाम्रो यो पेपर साइज चाहिँ A3 paper size चाहिँ आइसकेको छ। र साथीहरू, यदि तपाईँहरूको A3 paper size हो कि होइन भनेर विश्वास लाग्दैन भने तपाईँहरू यसलाई चाहिँ मेजर गरेर पनि चेक गर्न सक्नुहुन्छ। र साथीहरू, यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो जुन डटेड लाइन छ, यो डटेड लाइनभन्दा चाहिँ बाहिरपट्टि हाम्रो ड्रइङ चाहिँ हामीले राख्न मिल्दैन। र यदि हामीले त्यो ड्रइङ चाहिँ बाहिरपट्टि राख्यौँ भने चाहिँ त्यो ड्रइङ चाहिँ हाम्रो प्रिन्टरबाट चाहिँ प्रिन्ट हुँदैन र त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। र अब चाहिँ साथीहरू हामी चाहिँ यसमा ड्रइङ चाहिँ कसरी ल्याउने भन्ने कुरा हेरौँ। र साथीहरू त्यसको लागि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लेआउट भन्ने अप्सन छ र यो लेआउट भन्ने अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि हामी चाहिँ लेआउटमा आइसकेका छौँ। र अब चाहिँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ लेआउट भ्यूपोर्ट भनेको छ। लेआउट भ्यूपोर्टमा चाहिँ हामीले यहाँ रेक्टेङ्गुलर भन्ने अप्सन पाइरहेका छौँ। यो रेक्टेङ्गुलर भन्ने अप्सनमा चाहिँ हामी सिलेक्ट गरिदिन्छौँ र सिलेक्ट गरिसकेपछि हामी चाहिँ यहाँ भ्यूपोर्ट क्रिएट गर्छौँ। र भ्यूपोर्ट क्रिएट गर्नको लागि साथीहरू म यसरी चाहिँ यहाँ चाहिँ यसरी चाहिँ रेक्टेङ्गल तान्छु र यसरी हाम्रो एउटा भ्यूपोर्ट चाहिँ आइसकेको छ। र तपाईँहरू यो पेजमा धेरैवटा भ्यूपोर्ट राख्न सक्नुहुन्छ। जस्तै साथीहरू म एउटा अर्को भ्यूपोर्ट राखेर देखाइदिन्छु यहाँ पेजमा। र यसरी मैले यहाँ दुईवटा भ्यूपोर्ट राखेँ र यो भ्यूपोर्ट चाहिँ मैले हेर्न सक्नुहुन्छ दुईवटा भ्यूपोर्ट चाहिँ मैले यहाँ क्रिएट गरिसकेको छु। र साथीहरू यो भ्यूपोर्टको साइज चाहिँ तपाईँहरूलाई बढाउन अथवा घटाउन मन छ भने तपाईँहरू चाहिँ यो ग्रिपमा समातेर यसरी तलमाथि चाहिँ गर्न सक्नुहुन्छ। र मैले यसरी तलमाथि गरिरहेको छु, हेर्न सक्नुहुन्छ। र मैले यो दुवै भ्यूपोर्टको साइज चाहिँ यसरी चाहिँ बराबर बनाएँ अहिले। र अब चाहिँ साथीहरू हामीले चाहिँ यहाँ चाहिँ ड्रइङहरू हेर्न सक्नुहुन्छ, कुन स्केलमा छ भन्ने कुरा केही छैन फिक्स्ड, र हामीले चाहिँ चाहेको स्केलमा पनि राखेका छैनौँ। र यो भ्यूपोर्टमा चाहिँ हामीले कसरी चाहिँ पर्टिकुलर ड्रइङलाई चाहिँ राख्ने भन्ने कुरा हेरौँ। र त्यसको लागि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि यहाँ ट्याबमा पेपर लेखेको छ। र साथीहरू अहिले चाहिँ हामी पेपर स्पेसमा छौँ र मोडल स्पेसमा जानको लागि हामीले यो पेपर लेखेको माथि क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसके साथीहरू हेर्न सक्नुहुन्छ हामी चाहिँ मोडल स्पेसमा आइसकेका छौँ। र यो चाहिँ साथीहरू तपाईँहरूको मोडल स्पेसमा आयो कि आएन भनेर थाहा पाउने कसरी भन्ने थाहा पाउनको लागि हेर्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ जुम गर्न पाइरहेका छौँ यो भ्यूपोर्टभित्र, पर्टिकुलर भ्यूपोर्टभित्र। र फेरि म यसलाई सिलेक्ट गर्छु, यसलाई पनि म जुम गर्न पाउँछु। तर साथीहरू यदि म चाहिँ पेपरमा छु भने चाहिँ हेर्न सक्नुहुन्छ यसलाई चाहिँ यो पर्टिकुलर ड्रइङलाई चाहिँ जुम गर्न मिलिरहेको छैन। जस्ट हाम्रो यो जुन पेपर स्पेस छ त्यो मात्रै जुम आउट र जुम इन भइरहेको छ। र मैले चाहिँ यो भित्रको ड्रइङलाई जुम आउट र जुम इन गर्नको लागि साथीहरू हामीले चाहिँ यो पेपर स्पेस छ, यो पेपर स्पेसमा चाहिँ एकचोटि क्लिक गरिदियो भने हाम्रो मोडल स्पेसमा जान्छ। र हामी मोडल स्पेसमा आइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो भित्रको ड्रइङलाई चाहिँ जुम आउट जुम इन गर्न मिलिरहेको छ। र त्यस्तै साथीहरू तपाईँहरू यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ स्केल रहेको छ। यो स्केल कति रहेको छ, 0.01 भन्ने स्केल रहेको छ। यति स्केलमा चाहिँ हामी यो ड्रइङलाई देखिरहेका छौँ। जस्तै हामी जुम गर्छौँ त्यस्तै यसको स्केल पनि बढ्दै अथवा घट्दै जान्छ। जुम आउट र जुम इन गर्दाखेरि हेर्न सक्नुहुन्छ बढ्दै अथवा घट्दै गइरहेको छ यहाँ होइन। र जुम गर्दाखेरि हेर्न सक्नुहुन्छ यसको स्केल चाहिँ बढिरहेको छ भने घटाउँदा चाहिँ घटिरहेको छ। र अब चाहिँ हामीले यसलाई चाहिँ पर्टिकुलर स्केलमा प्रिन्ट गर्नु छ भने हामीले यसको स्केल पनि पर्टिकुलर राख्नुपर्ने हुन्छ।
र साथीहरू म तपाईहरुलाई बुझाउनको लागि अहिले चाहिँ यसको स्केल चाहिँ 1:100 राखेर देखाउँछु र त्यो कसरी राख्ने भन्ने कुरा हेरौँ। त्यसको लागि साथीहरू तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यहाँ जहाँ स्केल रहेको छ यो स्केलमा चाहिँ यो एरोमा म क्लिक गर्छु र यहाँबाट चाहिँ 1:100 स्केलमा चाहिँ म सिलेक्ट गर्छु र 1:100 स्केलमा चाहिँ यो चाहिँ सेट भएको छ। र 1:100 स्केलमा अलिकति सानो भएको छ, म अझै यसलाई जुम गर्न चाहन्छु। त्यसको लागि साथीहरू म 1:50 राख्छु। एकचोटि 1 is to मैले 50 राखेँ र 1:50 हेर्न सक्नुहुन्छ हाम्रो ड्रइङ चाहिँ फुल्ली एकदम अझै नजिक आएको छ र राम्रोसँग अटाएको छैन। र हामी एकचोटि अलिकति सारेर पनि हेरौँ यसलाई प्यानबाट र यो चाहिँ राम्रोसँग अटाएन साथीहरू। र साथीहरू अब चाहिँ साथीहरू मैले चाहिँ यसलाई चाहिँ 1:70 स्केलमा राख्न चाहन्छु, किनभने 1:70 स्केलमा सायद मलाई लाग्छ यो भ्युपोर्टभित्र चाहिँ यो चाहिँ फिक्स हुन्छ भनेर। र त्यसको लागि साथीहरू म यहाँ क्लिक गर्छु र 1:70 स्केल हेर्छु र 1:70 स्केल हेर्न सक्नुहुन्छ यहाँ काहीँ पनि छैन। र अब चाहिँ साथीहरू हामी चाहिँ 1:70 स्केल नभएको अवस्थामा हामीले चाहिँ यहाँ कस्टम स्केल बनाउन मिल्छ। त्यसको लागि साथीहरू यहाँ तलपट्टि आएर यहाँ हेर्न सक्नुहुन्छ यहाँ कस्टम लेखेको छ, यो कस्टममा हामी क्लिक गर्छौँ र कस्टममा क्लिक गरिसके साथीहरू हेर्न सक्नुहुन्छ एडिट ड्रोइङ स्केल भनेर आइसकेको छ। यहाँ थुप्रै ड्रोइङ स्केल चाहिँ देखाइरहेको छ यसले र यिनीहरूमध्ये हामी कुनैलाई पनि एडिट गर्दैनौँ, हामी चाहिँ यहाँ थप गर्छौँ। थप गर्नुको लागि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन देखाइरहेको छ, म यसमा क्लिक गर्छु र क्लिक गरिसके साथीहरू अब चाहिँ हामीले यहाँ स्केलको नेम दिनुपर्ने हुन्छ। स्केलको नेम चाहिँ म 1:70 दिन्छु। 1:70 मैले दिइसकेँ यहाँ स्केलको नेम। र यहाँ हेर्न सक्नुहुन्छ स्केल प्रोपर्टिजभित्र तलपट्टि र पेपर युनिट र ड्रोइङ युनिट देखाइरहेको छ। 1:1 भनेको छ, 1 अर्थात् 1 पेपर युनिट बराबर 1 ड्रोइङ युनिट पनि भनेको छ। तर म चाहिँ यहाँ 1 पेपर युनिट बराबर चाहिँ 70 ड्रोइङ युनिट दिन्छु, किनभने म चाहिँ 1:70 को चाहिँ म स्केल बनाइरहेको छु। त्यसैले म यति लेखेर चाहिँ म ओके गरिदिन्छु र ओके गरिसके साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ड्रोइङको स्केल चाहिँ आइसकेको छ। र यति आइसके साथीहरू हामी चाहिँ ओके गरिदिन्छौँ र ओके गरिसके साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो भ्युपोर्ट चाहिँ अहिले अलरेडी नै सिलेक्ट छ र सिलेक्ट भएको थाहा पाउनको लागि तपाईँहरू हेर्न सक्नुहुन्छ यो भ्युपोर्ट चाहिँ अलि बाहिरबाट आउटर लाइन चाहिँ डार्क डार्क रहेको छ र यो कुरा हामीलाई थाहा छ अहिले। र यसलाई नै मैले सिलेक्ट गरेको छु र 1:70 स्केल हामीले बनाएको चाहिँ यहाँ आइसकेको छ, हेर्न सक्नुहुन्छ 1:50 रहेको छ यहाँ, 1:70 यहाँ हेर्न सक्नुहुन्छ माथिपट्टि रहेको छ। यो 1:70 स्केललाई चाहिँ म सिलेक्ट गरिदिन्छु र सिलेक्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ 1:70 स्केल आइसकेको छ र हाम्रो यो ड्रोइङ चाहिँ एकदम फिट तरिकाले यो भ्युपोर्टभित्र चाहिँ बसिसकेको छ। र यति कुरा गरिसके साथीहरू अब चाहिँ हामीले यो जुन ड्रोइङ छ यो ड्रोइङलाई चाहिँ लक गर्नुपर्ने हुन्छ। लक गर्नको लागि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यो जुन view selected viewport are not locked भनेको छ, यो जुन ताला जस्तो छ यो तालामा हामीले क्लिक गरिदियौँ भने यो भ्युपोर्ट चाहिँ लक हुन्छ, हेर्न सक्नुहुन्छ। अब यसलाई म जुम आउट र जुम इन गर्न सक्दैन, किनभने साथीहरू यो चाहिँ हामीले 1:70 स्केल राखेर चाहिँ लक गरिसकेका छौँ र यसलाई चाहिँ हामी प्रिन्ट पनि गर्न सक्छौँ यस्तरी नै। अब चाहिँ साथीहरू यो भ्युपोर्ट चाहिँ हेर्छौँ हामी र त्यसको लागि साथीहरू म यो भ्युपोर्टमा क्लिक गर्छु र क्लिक गरिसके साथीहरू यो भ्युपोर्ट चाहिँ लक छैन, हेर्नुहोस्। र यो भ्युपोर्ट चाहिँ लक नभएको कारणले हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ जुम आउट र जुम इन भइरहेको छ प्लानहरू। र साथीहरू म यसलाई चाहिँ जुम गर्छु र जुम गरेर साथीहरू अब चाहिँ यसलाई म स्केलमा राख्न देखाउँछु कसरी राख्ने भनेर। 1:50 राख्दा कस्तो हुन्छ भनेर हेरौँ र 1:50 राख्दा हेर्न सक्नुहुन्छ यो अघिको जस्तै नै फेरि जुम भएको छ। तर साथीहरू मलाई चाहिँ यो भ्युपोर्टमा चाहिँ अझै जुम गर्नु छ, मलाई यो स्टेयरको जुन यो पार्ट छ यो स्टेयरको पार्ट मात्रै देखाउन मन छ यो भ्युपोर्टभित्र। त्यसको लागि साथीहरू अहिले चाहिँ हेर्न सक्नुहुन्छ मैले यति नै जुम गरेर राखेँ र म यसलाई अलिकति सेन्टरमा पर्ने गरी प्यानले चाहिँ मुभ गरेर राख्छु र यति गरिसके साथीहरू अब चाहिँ म यसको स्केल मिलाउँछु र स्केल मिलाउँदा साथीहरू म चाहिँ अहिले चाहिँ 1:20 राख्छु। 1:20 बढी नै जुम भएको छ, म चाहिँ फेरि अलिकति बढाउँछु र 1:30 राख्छु। 30 चाहिँ हेर्न सक्नुहुन्छ 1:30 चाहिँ एकदमै म्याच भएर मिलेको छ। अब चाहिँ साथीहरू म अलिकति मुभ गर्छु यसलाई र प्यानको हेल्पले मैले मुभ गरिसकेको छु र म ESC थिच्छु र यसरी हेर्न सक्नुहुन्छ हाम्रो यो भ्युपोर्टमा चाहिँ यो प्लानको चाहिँ स्टेयरकेस मात्रै आएको छ। र साथीहरू भिडियो सुरु हुनुभन्दा अगाडि मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ एउटै पेपर साइजभित्र चाहिँ हामी फरक फरक स्केलमा चाहिँ फरक फरक ड्रोइङलाई चाहिँ राख्न सक्छौँ भनेर, त्यो कुरा चाहिँ मैले अहिले राखिसकेको छु।
र साथीहरू यसलाई पनि लक गर्नको लागि तपाईहरु यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ यो जुन लक भन्ने ताला जस्तो अप्सन देखाइरहेको छ, यो अप्सनमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब चाहिँ साथीहरू हाम्रो यो जुन भ्यूपोर्ट छ पर्टिकुलर स्केलमा चाहिँ लक भइसकेको छ। अब यसलाई हामी जति पनि जुम गर्दा पनि यो जुम हुँदैन र हेर्न सक्नुहुन्छ हाम्रो ड्रइङ चाहिँ सेम त्यही स्केलमा रहन्छ। र यसको मैले स्केल राखेको थिएँ 1:70 र यसको मैले 1:30 राखेको छु। र साथीहरू यति कुरा म मिलाइसकेपछि म फेरि पेपर स्पेसमा जान्छु र पेपर स्पेसमा जानको लागि म फेरि यो मोडलमा क्लिक गर्छु र मोडलमा क्लिक गरिसकेपछि हामी चाहिँ पेपर स्पेसमा आइसकेका छौँ। र अब चाहिँ तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यो भ्यूपोर्ट र यो भ्यूपोर्टलाई सिलेक्ट गर्दा यो भ्यूपोर्टमा हेर्न सक्नुहुन्छ यहाँ स्केल 1:70 र यो भ्यूपोर्टमा चाहिँ 1:30 रहेको छ। र यति कुरा हामीले गरिसकेका छौँ। र अब चाहिँ साथीहरू यो भ्यूपोर्टको स्केल कति रहेको छ, यो भ्यूपोर्टको स्केल चाहिँ कति रहेको छ त्यो कुरा चाहिँ हामीले यहाँ देखाइदिनु पर्ने हुन्छ। र यो किन देखाउन जरुरी छ भने साथीहरू, किनभने यी दुवै ड्रइङ चाहिँ फरक फरक स्केलमा रहेका हुनाले चाहिँ हामी चाहिँ यो दुवैलाई चाहिँ फरक फरक स्केल चाहिँ दिनेछौँ। र फरक फरक स्केल कसरी दिने भन्ने कुरा हेरौँ। र त्यसको लागि साथीहरू हामी फिल्ड भन्ने अप्सनमा जान्छौँ र फिल्डमा मैले FIELD लेखेँ र इन्टर गर्छु। र फिल्डमा गइसके साथीहरू यहाँपट्टि हेर्न सक्नुहुन्छ यहाँ थुप्रै अप्सन देखाइरहेको छ फिल्ड भन्नेमा र यहाँ माथिपट्टि रहेको छ फिल्ड क्याटेगोरी। यहाँ चाहिँ म अल छ अहिले, अलमा म यो एरोमा क्लिक गर्छु र अब्जेक्टमा सिलेक्ट गर्छु। र अब्जेक्टमा साथीहरू सिलेक्ट गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ अब्जेक्ट भन्ने अप्सन छ, यो अब्जेक्टमा म क्लिक गर्छु। र यो अब्जेक्ट टाइपमा साथीहरू म चाहिँ यो सिलेक्ट अब्जेक्ट भन्ने अप्सन छ, यहाँ साइडपट्टि आइकन रहेको छ, यसमा म क्लिक गर्छु। र क्लिक गरिसके साथीहरू म कुन भ्यू पोर्टको चाहिँ स्केल दिन चाहन्छु त्यो भ्यू पोर्टलाई चाहिँ सिलेक्ट गर्छु। सपोज म यसलाई सिलेक्ट गर्छु र यसलाई सिलेक्ट गरिसकेको साथीहरू यहाँ फेरि अप्सन खुलेको छ र यो अप्सनभित्र पनि तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि कस्टम स्केल रहेको छ। यो कस्टम स्केलमा चाहिँ म क्लिक गर्छु। कस्टम स्केलमा क्लिक गरिसके साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यहाँ थुप्रै स्केलको चाहिँ टाइपहरू देखाइरहेको छ। म चाहिँ 1:2 यो ह्याचवाला अप्सन चुज गर्छु, अर्थात् 1:70 स्केलमा रहेको छ त्यो ड्रोइङ र यो 1:70 भनेर आइसकेको छ। र 1:70 आइसकेको छ भने चाहिँ म यति कुरा गरिसकेपछि म यहाँ ओकेमा क्लिक गरिदिन्छु। र हेर्न सक्नुहुन्छ साथीहरू 1:70 भनेर स्केलमा लेखेर चाहिँ आइसकेको छ यो चाहिँ। र साथीहरू जुन यो लेखेर आएको छ यसको टेक्स्ट हाइट चाहिँ एकदमै ठुलो रहेको छ र त्यो टेक्स्ट हाइट घटाउनलाई एकचोटि म यसलाई चाहिँ एकचोटि यहाँ प्लेस गरेर राखिदिन्छु र मैले यहाँ प्लेस गरेर राखेँ। र साथीहरू यसको टेक्स्ट हाइट चाहिँ मलाई चाहिँ कम गर्नुपर्ने हुन्छ, किनभने साथीहरू यो टेक्स्टको जुन हाइट छ त्यो चाहिँ पेपरको साइजभन्दा पनि यो टेक्स्ट हाइट चाहिँ बढी भयो र यसलाई चाहिँ मैले चाहिँ कम गर्नुपर्ने छ। यसलाई कम गर्नको लागि साथीहरू म यसलाई सिलेक्ट गर्छु, यो जुन टेक्स्ट छ यसलाई मैले सिलेक्ट गरेँ र म चाहिँ यहाँ एनोटेटमा आउँछु। एनोटेटमा तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ टेक्स्टमा चाहिँ स्केल भन्ने अप्सन छ, यसको चाहिँ म स्केल गर्न सक्छु। जुन एक्जिस्टिङ रहेको छ यसको चाहिँ म स्केल बनाउन सक्छु, जस्तै कि स्केल फ्याक्टरमा राख्छु, स्केल फ्याक्टर चाहिँ म यहाँ 0.5 राख्छु र इन्टर गर्छु र यसको साइज चाहिँ कम भइसकेको छ र यो 0.5 पनि एकदमै बढी भएको छ। त्यसको लागि साथीहरू म फेरि यो टेक्स्टलाई चाहिँ सिलेक्ट गर्छु र साथीहरू यसको स्केल साइज चाहिँ अझै ठुलो भएको छ र साथीहरू यसको टेक्स्ट हाइट चाहिँ अझै बढी भएको छ, यसलाई हामीले अझै कम गर्नुपर्नेछ। त्यसको लागि साथीहरू म फेरि यो टेक्स्टमा जान्छु, यो स्केलमा जान्छु, यसलाई चाहिँ म यहाँ हेर्न सक्नुहुन्छ एडजस्टिङमा म क्लिक गर्छु र यो स्केल फ्याक्टरमा म सिलेक्ट गर्छु र फेरि म यसको साइज चाहिँ 0.1 दिन्छु र म इन्टर गर्छु र 0.1 दिएपछि हेर्न सक्नुहुन्छ यसको स्केल साइज चाहिँ कम भइसकेको छ। यसलाई म फेरि सिलेक्ट गर्छु र यो भ्यू पोर्टभित्र यहाँ चाहिँ म राखिदिन्छु र यसले भनिरहेको छ 1:70 स्केलको यो ड्रोइङ रहेको छ भनेर। र साथीहरू म यसको स्केल साइज पनि दिन्छु। त्यसको लागि साथीहरू म फेरि फिल्डमा जान्छु र फिल्डमा जानको लागि FIELD लेख्छु र म इन्टर गर्छु र अब्जेक्टमा म सिलेक्ट गर्छु, सिलेक्ट अब्जेक्ट टाइपमा क्लिक गर्छु र यो भ्यू पोर्टलाई सिलेक्ट गर्छु र फेरि कस्टम स्केलमा क्लिक गर्छु र यो कस्टम स्केल सिलेक्ट गर्छु र म ओके गर्छु र फेरि यसको साइज पनि बढी आएको छ। म एकचोटि यसलाई फेरि म प्लेस गर्छु। प्लेस गरिसके साथीहरू अब चाहिँ म यसको टेक्स्ट हाइट चाहिँ कम गर्नको लागि अर्को तरिका अपनाउँछु। डी इन्टर गर्छु। डी इन्टर गरिसके साथीहरू म चाहिँ यो डाइमेन्सन स्टाइल म्यानेजरभित्र जान्छु। डाइमेन्सन स्टाइल म्यानेजरभित्र गएर चाहिँ म अर्को डाइमेन्सन जुन यो ग्रुप डी छ, यो ग्रुप डी भन्दा यो तलपट्टि जुन स्ट्यान्डर्ड छ यसलाई चाहिँ म सिलेक्ट गर्छु, यसलाई म मोडिफाई गर्छु। मोडिफाई गरेर साथीहरू म चाहिँ यहाँ टेक्स्टमा जान्छु। टेक्स्टमा गइसके साथीहरू र टेक्स्ट स्टाइल लेखेको छ, स्टाइलको साइडमा चाहिँ स्ट्यान्डर्ड रहेको छ, स्ट्यान्डर्डको साइडमा 3 डटमा म क्लिक गर्छु र यहाँ चाहिँ यो न्यूमा क्लिक गर्छु र न्यूमा स्टाइल 1 मा चाहिँ ओके गरिदिन्छु र यहाँ गएर यो जुन हाइट छ यो हाइटमा चाहिँ म चाहिँ 1 लेख्छु र 1 इन्ची चाहिँ मैले राखेँ। 1 इन्ची टेक्स्ट हाइट राखेर म चाहिँ एप्लाई गर्छु र क्लोज गर्छु र क्लोज गरिसके साथीहरू यहाँ स्टाइल 1 भन्ने अप्सन आएको छ, यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ। यो स्टाइल 1 मा चाहिँ म क्लिक गर्छु र क्लिक गरिसके साथीहरू म चाहिँ ओके गर्छु र साथीहरू यो स्ट्यान्डर्डमा चाहिँ सेट करेन्ट गर्छु र क्लोज गर्छु र तलपट्टि साथीहरू यसको चाहिँ यो स्टाइल चाहिँ चेन्ज भएन। फेरि म यसलाई सिलेक्ट गर्छु र यो सिलेक्ट गरिसके साथीहरू म चाहिँ होममा जान्छु। होममा गइसकेपछि यो एनोटेसनमा चाहिँ म यो एरो हेडमा म क्लिक गर्छु र यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ टेक्स्ट स्टाइल। अहिले चाहिँ टेक्स्ट स्टाइल चाहिँ यहाँ ग्रुप डी सिलेक्ट भएका कारणले यसको साइज चाहिँ यति आएको। म चाहिँ साथीहरू यो ग्रुप डीलाई चाहिँ चेन्ज गर्छु र चेन्ज गर्नको लागि यो एरो हेडमा म क्लिक गर्छु र साथीहरू यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ यहाँ स्ट्यान्डर्ड भन्ने अप्सन आइरहेको छ। यो स्ट्यान्डर्ड भन्नेमा भित्र हामीले मोडिफाई गरेको हुनाले म स्ट्यान्डर्डमा चाहिँ सिलेक्ट गर्छु र स्ट्यान्डर्डमा सिलेक्ट गरिसके साथीहरू हेर्न सक्नुहुन्छ यसको टेक्स्ट हाइट चाहिँ 1 इन्चेसमा चाहिँ चेन्ज भइसकेको छ र यो चाहिँ मैले चाहिँ 0.5 मा राखेको थिएँ, स्केल चाहिँ फ्याक्टर चाहिँ कम गरेर यो चाहिँ मैले टेक्स्ट हाइट चाहिँ 1 इन्चीमा राखेँ र म यसलाई अलिकति मुभ गरिदिन्छु यतापट्टि र यति कुरा मैले चाहिँ यसलाई यहाँनिर राखिदिनेछु यसरी मुभ गरेर। र साथीहरू यति कुरा गरिसके साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो यो A3 paper साइजभित्र चाहिँ दुईटा ड्रइङहरू अलग अलग स्केलमा चाहिँ सेट भइसकेको छ। र साथीहरू यसलाई प्रिन्ट गर्नको लागि तपाईँहरूले चाहिँ प्लट थिच्नुपर्ने हुन्छ, प्लट इन्टर गर्नुपर्ने हुन्छ र प्लट इन्टर गरिसके साथीहरू हेर्न सक्नुहुन्छ प्लट लेआउट 1 भन्ने अप्सन खुलेको छ र नेममा A3 paper size रहेको छ। यहाँ अहिले चाहिँ मैले चाहिँ पिडिएफमा कन्भर्ट गर्ने अप्सन चाहिँ चुज गरेको छु, किनभने साथीहरू मसँग चाहिँ प्रिन्टर छैन र यदि तपाईसँग प्रिन्टर छ भने तपाईँहरूले चाहिँ यहाँबाट आफ्नो चाहिँ प्रिन्टर चुज गर्न सक्नुहुन्छ। र यो कुरा चुज गरिसके साथीहरू तपाईँहरूले यो अरू कुनै सेटिङहरू मिलाउनु पर्दैन र तपाईँहरूलाई म एकचोटि कस्तो देखिन्छ भनेर देखाउनको लागि म प्रिभ्यूमा क्लिक गरेर देखाइदिन्छु र प्रिभ्यूमा मैले क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुन्छ A3 paper साइजमा हाम्रो ड्रइङ चाहिँ यसरी चाहिँ प्रिन्ट हुनेछ र तपाईँहरू यसलाई जुम गरेर पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ जुन यतापट्टि यो लेफ्टपट्टिको ड्रइङ हेर्दै हुनुहुन्छ यसलाई चाहिँ 1:70 स्केलमा देख्दै हुनुहुन्छ भने यतापट्टिको ड्रइङलाई चाहिँ 1:30 स्केलमा र तपाईँहरूले प्रिन्ट गर्नुभयो भने पनि यस्तै तरिकाले चाहिँ आउनेछ। म यसलाई अहिले क्लोज गरिदिन्छु र यदि तपाईँ प्रिन्ट गर्न अथवा पिडिएफमा कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यहाँ ओके थिच्नुपर्ने हुन्छ र ओके थिचेर मैले चाहिँ अहिले पिडिएफ अप्सन सिलेक्ट गरेको छु र यहाँ चाहिँ मैले चाहिँ नाम दिनुपर्ने हुन्छ र नाम दिनको लागि मैले सिभिल नाम दिएँ र म सेभ गरिदिन्छु र सेभ गरिसकेपछि हाम्रो यो पिडिएफमा कन्भर्ट भइसकेको छ र हेर्न सक्नुहुन्छ साथीहरू मैले चाहिँ यसलाई चाहिँ पिडिएफ फाइलमा पनि ओपन गरिसकेको छु। र साथीहरू तपाईँहरू पनि यसरी चाहिँ आफ्नो कुनै पनि ड्रइङलाई चाहिँ लेआउटको माध्यमबाट प्रिन्ट अथवा चाहिँ पिडिएफ चाहिँ बनाउन सक्नुहुन्छ। र साथीहरू म चाहिँ एउटा थप कुरा तपाईँहरूलाई चाहिँ यहाँनिर बुझाउन चाहन्छु। सपोज साथीहरू तपाईँहरू यहाँ अटोक्याडमा हेर्दै हुनुहुन्छ, यो जुन ड्रइङ छ अहिले चाहिँ हामीले 1:70 मा सेट गऱ्यौँ र यसलाई चाहिँ तपाईँहरू 1:100 मा फेरि राख्न चाहनुहुन्छ अथवा 1:80 मा राख्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। र त्यसको लागि साथीहरू सबभन्दा पहिला चाहिँ हामीले यसमा सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरिसके साथीहरू तपाईँहरूको अहिले चाहिँ यो भ्यू पोर्ट चाहिँ लक छ। लक हुनाले साथीहरू सबभन्दा पहिला म चाहिँ अनलक गर्छु। अनलक गरिसके साथीहरू अब चाहिँ म चाहिँ यसको स्केल चाहिँ चेन्ज गर्न सक्छु यहाँबाट। अहिले चाहिँ हामीले 1:70 दिएका थियौँ भने अब चाहिँ म चाहिँ यसलाई चाहिँ 1:100 दिन्छु। 1:100 दिइसकेपछि साथीहरू हाम्रो यो स्केल चाहिँ चेन्ज भइसकेको छ र यो चेन्ज भइसकेको छ, तर पनि साथीहरू यो जुन लेखिएको छ, यो जुन स्केल छ त्यो स्केल चाहिँ 1:70 नै देखाइरहेको छ। र यसलाई साथीहरू चेन्ज गर्नको लागि सबभन्दा पहिला साथीहरू हामी चाहिँ यो भ्यूपोर्टलाई लक गर्छौँ। म लक गरिहाल्छु यसलाई, मैले लक गरेँ र लक गरिसकेपछि अब यसलाई चाहिँ मैले चाहिँ 1:100 स्केलमा राखेको छु र तर पनि साथीहरू यो लेखेको चाहिँ जुन छ 1:70 नै लेखेको छ। यसलाई चाहिँ 1:100 बनाउनको लागि साथीहरू हामीले चाहिँ REA रिजेनेरेटिङ कमान्ड हान्नुपर्ने हुन्छ र REA enter गरिदिनु पर्ने हुन्छ र इन्टर गर्ने बित्तिकै साथीहरू हाम्रो यो जुन भ्यूपोर्टको जुन स्केल जुन चेन्ज भएको थियो, हामीले जुन गरेका थियौँ त्यो चाहिँ हेर्न सक्नुहुन्छ चेन्ज भएको स्केल चाहिँ आइसकेको छ 1:100। साथीहरू तपाईँहरू पनि यसरी आफूलाई चाहिने स्केल राख्न सक्नुहुन्छ र साथीहरू फेरि त्यो स्केललाई चाहिँ यसरी चेन्ज गर्न सक्नुहुन्छ र यो जुन फिल्ड मैले राखेको छु यसरी पनि फिल्ड राख्न सक्नुहुन्छ स्केललाई चाहिँ डिनोट गर्नको लागि। र साथीहरू तपाईँहरूले हेरिहाल्नुभयो हामीले चाहिँ कसरी पर्टिकुलर साइजको पेपरमा चाहिँ फरक फरक भ्युपोर्ट राखेर फरक फरक स्केलमा चाहिँ ड्रइङलाई चाहिँ आफ्नो राख्न सक्छौँ भनेर। र मलाई विश्वास छ तपाईहरु पनि यसरी चाहिँ आफ्नो ड्रइङलाई चाहिँ फरक फरक स्केलमा राखेर लेआउटको हेल्पले चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। र तपाईहरु आउने भिडियो के को बारेमा जान्न चाहनुहुन्छ त्यसको बारेमा तपाईहरु तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरु यदि तपाईहरु हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईहरु हामीसँग फेसबुक मार्फत पनि जोडिन सक्नुहुन्छ। र फेसबुक मार्फत जोडिनको लागि साथीहरु मैले चाहिँ तपाईहरुको लागि भनेर भिडियोको डिस्क्रिप्सनमा फेसबुक पेजको लिङ्क राखिसकेको छु, तपाईहरु त्यो लिङ्कबाट चाहिँ फेसबुक पेजलाई चाहिँ पनि फलो गर्न सक्नुहुन्छ। र साथीहरु आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको भिडियोको लागि यति नै। Thank you so much for watching this video. Jay Nepal.